यस्तो छ है, टक्लाएर एउटा खाइदिनु पर्ने हुन्छ। We will one day, एक दिन अवश्य त्यहाँ पनि पुग्नेछौँ है, देख्न सक्नुहुन्छ। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चो हुन्छ होला र म पनि सन्चो हुन्छु, फिट एन्ड फाइन नै छु। अनि ब्याकग्राउन्ड भ्यू हेरिसक्नु भयो होला कहाँ जाँदैछौँ भनेर। ला झ्याउ छ यार कसम। अनि अहिले निस्किदिएको स्याउ खानाले, त्यही त। अनि अहिले चाहिँ आइसक्यौँ, फाइनली पुगिसक्यौँ होइन। अब चाहिँ जाँदैछौँ यहाँदेखि लम्मै सिधैमा जानुपर्ने हुन्छ। अनि हाम्रो अँठार छ, हाम्रो पुर्खादेखिको अँठार छ, लाइक बाजेहरूको पालादेखिको अँठार छ। यत्रो यत्रो रातो रातो दानाहरू लागेको छ, त्यो अँठारहरू स्याउ खान जाँदैछौँ। अनि अहिले चाहिँ आकाश फाइनली फ्यामिलीले के भन्थ्यौ ल? ओके,
स्याउ खाने भए आइज के अरे हाम्रो जुम्लाको स्याउ अर्ग्यानिक है।
जुम्लाको अर्ग्यानिक छ है। त्यही त। अनि अहिले चाहिँ आइसक्यौँ होइन, लाइक धेरै भयो थियो हाम्रो गाउँठाउँको वातावरणसँग न घुलमिल भएको। अनि आज चाहिँ आएछौँ, अब चाहिँ स्याउ स्याउ खान जान्छौँ, त्यही नै हो। अनि यो चाहिँ के हो यार, मलाई केही पनि थाहा छैन यार कसम यार, यो के हो, यो के भन्छ यसलाई कमेन्टमा भन्नु त तपाईँहरू, के हो यो थाहा छैन मलाई। अनि अर्ग्यानिक फेरि अर्ग्यानिक मात्रै पाइन्छ हाम्रो ठाउँमा, त्यस्तो त्यो चाहन्छ केही पनि पाइँदैन, अर्ग्यानिक मात्रै हो। अनि धान छ, कर्णाली छ, यताउति कोदो सोदो सबै छ, फेरि सब पाइन्छ होइन त आन्टी? पाइन्छ नि कसम, सब छ, देउता राजा सबै पाइन्छ क्या यहाँ, के पाइन्न ल भन्नु न। त्यही त अनि सबै पाइन्छ। ल अब जानुपर्ने हुन्छ। हामीले चाहिँ यहाँदेखि सिधै लम्मै माथि छ डाँडामा होइन, यत्रो यत्रो दाना छ अहिले देख्न सक्नुहुन्छ। अनि कर्ण पानी पनि आएर छ, देख्न सक्नुहुन्छ, ऊ त्यहाँ पानी आएर छैन, कस्तो नराम्रोसँग आएछ यार। अब चाहिँ निस्किदिनु पर्ने हुन्छ यार, छिट्टै खाएर छिट्टै आउनुपर्छ। ल ल जाऊँ त। हाम्रो ठाउँतिरको मन्दिर देख्न सक्नुहुन्छ, यस्तो छ। मैले चाहिँ चप्पल निकालिदिउँ, त्यसपछि यहाँ चाहिँ यस्तो हुन्छ। अनि यहाँ चाहिँ यो आरा भन्छ होइन यसलाई, चामल सामल चढाउनु पर्ने हुन्छ। अनि त्यसपछि यस्तो हुन्छ। अनि यहाँ पूजापाठ हुन्छ, सिन्दुर सिन्दुर लगाउनु हामीले पनि लगाइदिनु पर्ने हुन्छ। ल ओके, सबै राम्रो होस् है गाइस। अनि अब चाहिँ हामीले निस्किदिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो ठाउँको मन्दिर यस्तो हुन्छ, ठाउँ ठाउँमा हुन्छ है, फेरि ठाउँ ठाउँमा पूजापाठ गर्नलाई यस्तै हुन्छ, मन शान्ति गर्नलाई भनौँ। जुम्लाको अर्ग्यानिक स्याउ देख्न सक्नुहुन्छ है, कति रातो छ भनेर देख्न सक्नुहुन्छ। यस्तो छ है, टक्राएर एउटा खाइदिनु पर्ने हुन्छ। ल कस्तो छ है, रातो छ है। अनि धेरै चाहिँ खान्न हामीले, अघि खाइसक्यौँ। ल देख्न सक्नुहुन्छ। अनि अरू पनि टन्नै छ रुख, देख्न सक्नुहुन्छ कति धेरै छ। ल वाउ, ल खाइहाल्यो नि त। कसो यस्तो बल छ, हेर्दै पानी आउँछ हेर्नु न। ल अनि अहिले चाहिँ यसो हामी आरी गाउँमा आएछौँ। ल स्याउ खान्छौँ, अब जाने त होला होइन। जुम्लाको अर्ग्यानिक स्याउ देख्न सक्नुहुन्छ कति रातो छ भनेर। मुख हेर्दै हेर्दै मुख रसाउँछ। टक्क लगाएर खाना आउनु चाहनुहुन्छ भने आउनुहोस्, के अरे देख्न सक्नुहुन्छ है। ल अहिले चाहिँ हामी निस्किँदैछौँ है, स्याउ खाइसक्यौँ र स्याउ चाहिँ झारिसकेको रहेछन् है। कस्तो लाग्यो स्याउ, कसो हेर्नुहोस्, दानै दाना छ है, दानै दाना छ, मक्क लागेको छैन। अनि हरियो काँक्रा लागेको छैन। अनि तपाईँहरूले यो जति पनि देख्नु भएको छ नि त्यो सबै मेरो बाजेको पालादेखि आएको छ। यहाँदेखि यो कुनादेखि टक्क लगाएर यहाँसम्म सबै एक लट नै मेरो, त्यो भन्न मिल्दैन। अब चाहिँ खान्छौँ, टक्क लगाएर जान्छौँ। रमाइलो छ यहाँ, चिसो छ, हामी चाहिँ आनन्द लिन आएको होइन। अनि सर हावा लागिरहेको छ, देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ बवाल कुरा भइरहेछ। अब चाहिँ हामीले केही नयाँ गर्नेवाला छौँ, प्लान गर्दैछौँ। अनि त्यो चाहिँ स्टे ट्युन हेर्दै गर्नु होला। अबको 2 हप्ताभित्र भनौँ होइन, 2 हप्ताभित्र हामीले बवाल गर्नेवाला छौँ, केही नयाँ कुरा देखाउनेवाला छौँ तपाईँहरूको माझ। अनि त्यो चाहिँ अब छिटै आउनेवाला छ। अनि त्यो हामीले यसो हाम्रो यो राम्रो प्लेस कहाँ छ, राम्रो ठाउँ कहाँ छ भनेर हेर्न आएको। जो दामी छ है, जुम्ला भनेको स्वर्गको टुक्रा हो, देख्न सक्नुहुन्छ कस्तो छ भनेर। अनि बवाल गर्नेवाला छौँ यसपालि। ल हामी चाहिँ सोचिरहेछौँ के गर्ने कसो गर्ने भनेर। अनि त्यसमा तपाईँहरूको पनि हात छ, तपाईँले बवाल सपोर्ट गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ फर्स्ट टाइम गर्न थालेका छौँ, जस गर्नेवाला छौँ होइन त। ल त्यही हो। अनि अब चाहिँ कस्तो घाम लाग्यो यार, अनि कालो भइहाल्छ त नि यस्तो हामी त इफेक्ट पारेर आएको छु कि सेफ्टी। अब जान्छौँ यार। अनि हाम्रो गाउँ कस्तो दामी देख्नु न, हरियालीमा, अनि हरियालीमा कुरै छोडिदिनु न, यस्तो बवाल देखिन्छ। एकछिन ससो खान्छौँ अनि बसौँ, त्यसपछि जान्छ होला, जान्छौँ।
ओइ माथि ओ we will one day, एक दिन अवश्य त्यहाँ पनि पुग्नेछौँ है, देख्न सक्नुहुन्छ। ओइ स्याउ लिजाऊ स्याउ, जुम्लाको अर्ग्यानिक स्याउ हेर्नु न यार, कसम बवाल छ नि होइन। अनि मौसम पनि यस्तै छ कि कतिखेर चर्को घाम लाग्छ होइन, अनि कतिखेर यस्तै बादल हुन्छ कि चारैतर्फ फेरि हेर्न सक्नुहुन्छ चारैतर्फ है। अनि कोही कोही ठाउँ फाटेछ, कोही कोही ठाउँ यस्तै हो क्या। यो गाउँ चाहिँ हाम्रो गाउँ भइहाल्यो। अनि यो गाउँ चाहिँ बाबिरा गाउँमा देख्न सक्नुहुन्छ। अनि ऊ त्यो डाँडामा देवताको थान छ होइन, अनि बाबा छ नि होइन। अनि यो चाहिँ सिमी हो, यो चाहिँ स्याउ हो, अनि यो चाहिँ ओखर हो, देख्न सक्नुहुन्छ। ओखरको बुट्टा पलाएको छैन, अनि स्याउ चाहिँ झारिसक्यो होइन। अनि हामी चाहिँ यसो डुल्दा आएको, अनि हेर्नु यति साह्रो छ, यति धेरै फालेको छ। यसले चाहिँ हान्नुपर्ने हुन्छ हामीले टक्क लगाएर हात कति ऐ ऐ आकाश एउटा है फाइनली एउटा चाहिँ आएछ, देख्न सक्नुहुन्छ सानो छ, अरू अरू हान्नुपर्ने हुन्छ। अब सिधा हानिदिन्छ लामो जस्तो, दुइटै आयो। उइ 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 चुण्यास चुण्यास कहाँ छ हौ, भेटिएन त। ल ओके, अझ स्याउ चाहिँ खानुपर्ने हुन्छ। अनि जुम्लामा के पाइन्न तपाईँ त्यो भन्नुहोस् न पहिला, के छैन? सिमी छैन कि, अर्ग्यानिक छैन कि, अनि ओखरको बुढा छैन कि, कोदो छैन कि, गहुँ छैन कि, के छैन भन्नु न? मार्सी चामल छैन कि, के छैन? सिमीको छैन कि, सिमीको गेडा तर पला छैन यार यसपालि त्यति छैन। ल अब यो खान्छौँ हामी, त्यसपछि निस्किन्छौँ सिधै सिधै हो लम्मै भेटेन। अनि हाम्रो गाउँ चाहिँ परिवर्तन भएको छ है, परिवर्तन भएको छ, देख्न सक्नुहुन्छ। रोड गएको छ, लेक साइड रोड गएको छ। अनि ऊ त्यो छ नि, त्यो चाहिँ मौरीको घार छ होइन, देख्न सक्नुहुन्छ। कत्रो छ यार आकाश, लास्ट ठुलो छ यार।
ठुलै छ है,
अनि हामी चाहिँ एक्कासी देख्यौँ कि लास्टै ठुलो छ यार कसम गाइज। अनि देख्न सक्नुहुन्छ यति हाइटी छैन। अनि यसले चाहिँ अब कसरी के गर्ने भन्ने हो क्या। अनि एउटा मात्रै, एउटा मात्रै
ढुङ्गाले हानौँ है, ट्राई हानौँ है।
ढुङ्गाले ट्राई गर्ने। ल हामी चाहिँ ट्राई गर्छौँ होइन, के के हुँदैछ। ल ट्राई। तर छ यार, त्यसभित्र माल छ यार, बबाल छ।
यो बिचको पनि लाग्छ होला।
यो भड्किनुपर्छ गाइज, हामीलाई त छोड्दै छोड्दैन होइन, लाग्दैन यार। जाम आगो लगाइदिन्छ फेरि, आगो लगाइदिने बिच यहाँ बिचसम्म जाने, त्यहाँबाट आगो लगाइदिनु पर्छ। अनि हुन्छ।
आगो लगाउनलाई रुखमा चढ्न दिनु परेन।
हुन्छ यार, लास्टै लास्टै बाटो हुन्छ यार तिनीहरू, जान्छौँ हामी।
यो त मैले आएछ है भाइ।
देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ हाम्रै ठाउँमा छ, एक दिन आउनुपर्छ।
सबै सबै यही
बहिनीको कोठामा छौँ। अनि आज चाहिँ आफ्टर धेरै दिनपछि आएको जस बहिनीको कोठा है यस। अनि अहिले चाहिँ मेरो चार्ज आजभोलि बत्ती पनि आइसक्यो। अनि अहिले चाहिँ बहिनीको कोठा देख्न सक्नुहुन्छ। अनि मेरो बहिनी चाहिँ ऊ है, देख्न सक्नुहुन्छ यस्तो टक्क लाएर। अनि मन्दिरको कोठा हो। यता धेरै जसो बहिनी पनि यहीँ सुत्छ। अनि अहिले चाहिँ बहिनी बाहिर छ, म मात्रै हो नि त। अहिले चाहिँ बहिनीको कोठा म प्रयोग गर्छु। यस्तो छ। खासै गोरो मान्छे त होइन, तर के गर्नु अब देखाउनै पर्ने भयो अनुहार, कालो अनुहार है, चिट्टी चट्ट परेर देखाउनै पर्ने। अनि अहिले चाहिँ नुहाएर आएको। आज चाहिँ स्याउ खान गइयो, दिनमा यस्तै हो, कता कता डुलिन्छ। अनि मौसमले पनि साथ दिइरहेको छैन आजभोलि, किनकि दिउँसो वातावरण नै मिलिरहेको छैन। अनि हाम्रो काम चाहिँ रोकिरहेछ। अब चाहिँ हामीले सोचिरहेछौँ के नयाँ गर्नलाई अबको 2 हप्ताभित्र जस तपाईँहरूमा देखाउने हामीलाई अवसर पाइयोस्। त्यही नै हो, मौसमले हल्का हामीलाई साथ नदेला जस्तो छ, तर पनि हामी ट्राई गर्नेवाला छौँ अबको छिटै। त्यही नै हो। अनि अहिले चाहिँ राति नै भइसक्यो, देख्न सक्नुहुन्छ। अनि बादल बादल छ है मौसम, देख्न सक्नुहुन्छ, बादल बादल छ। अनि म पनि अब घरतिर छु। त्यही नै आजले भ्लग नै यति नै हुन्छ। को कोले अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching this video. Don't forget to like and subscribe, is the bell icon. सानो मिठो कमेन्ट छोडिदिनु होला, लट्स अफ माया गरिदिनु होला। सबैजनाको माया छ मेरो तर्फबाट पनि। यति भन्दा अहिले म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।